अवलोकन।
नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। धरान 20मा ऐतिहासिक याक्थुङ मुन्धुम यक पुग्ने याक्थुङ मुन्धुम पदमार्ग तथा मुख्य प्रवेशद्वारको उद्घाटन सम्पन्न भएको छ। किराँत याक्थुङ चुम्लुङ सुनसरीको अगुवाईमा निर्माण गरिएको उक्त पदमार्ग शनिबार धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले विधिवत रूपमा उद्घाटन गर्नुभएको हो। स्थानीय सरकारको सीमित लगानी र देश विदेशमा रहेका दाताहरूको विशेष सहयोगमा करिब 35 लाख रुपैयाँ भन्दा बढी लागतमा निर्माण गरिएको यो पदमार्ग 1060 मिटर लामो ढुङ्गा बिछ्याएर तयार गरिएको छ भने मुख्य प्रवेशद्वार कलात्मक तथा आकर्षक शैलीमा निर्माण गरिएको छ। उद्घाटन अघि याक्थुङ मुन्धुम यकमा केलाङ, येबा तथा साम्बा पुजारीद्वारा विशेष पूजा सम्पन्न गरिएको थियो। त्यसपछि माने भन्ज्याङबाट केलाङ, येबा साम्बालाङ सहित सांस्कृतिक र्याली निकाल्दै अतिथिहरूलाई उद्घाटन स्थलसम्म ल्याइएको थियो। लिम्बू समुदायको मुन्दुम परम्परा अनुसार दियो बालेर कलशको पानीले सेसे साङसाङ गर्दै प्रमुख अतिथिले रिबन काटेर पदमार्ग तथा मुख्य प्रवेशद्वारको उद्घाटन गर्नुभयो। सो क्रममा येबा, साम्बा तथा च्याब्रुङ नृत्य कलाकारहरूले मुख्य गेट परिक्रमा गर्दै सांस्कृतिक प्रस्तुति दिएका थिए। कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले देश विदेशमा रहेका नेपालीहरूको सहयोगमा निर्माण भएको पदमार्गले धरान क्षेत्रका सांस्कृतिक तथा ऐतिहासिक स्थलहरूको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुर्याउने बताउँदै आगामी दिनमा स्थानीय सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। धरान 15का वडा अध्यक्ष नरेश कुमार इङवारमले समुदायको अगुवाईमा भएका यस्ता सांस्कृतिक परियोजनालाई सरकारले निरन्तर सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै धरान 20का वडा अध्यक्ष पदम बहादुर लिम्बुले केही वर्ष अघि मात्र उपमहानगरपालिकामा गाभिएको यस वडाको विकासका लागि सामूहिक प्रयास आवश्यक रहेको उल्लेख गर्नुभयो। उद्घाटन समारोहमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सामाजिक संघ संस्थाका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी तथा संचारकर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा पदमार्ग निर्माण समितिका कोषाध्यक्ष पूर्णमाया लिम्बुले आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा धरान 4का वडा अध्यक्ष धनबहादुर राई, धनकुटा सागुरीगढी 8का वडा अध्यक्ष हृदय नारायण राई, सुलीकोट सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पदम बहादुर तामाङ, कियाचु धरान नगर अध्यक्ष तीर्थराज मादेम्बा तथा कियाचु संघीय उपाध्यक्ष डाक्टर कमल तिगेलाले शुभकामना मन्तव्य राख्नुभएको थियो। पदमार्ग निर्माण कार्यमा सहयोग गर्ने दाताहरूलाई सम्मानपत्र, कदरपत्र तथा ताम्रपत्र प्रदान गरिएको थियो। याक्थुङ मुन्दुम पदमार्ग निर्माण समितिका अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन लिम्बू पत्रकार संघ सुनसरीका अध्यक्ष स्वर्णिमाहाङ लिम्बुले गर्नुभएको थियो। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु तथा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।